मान्छे छ छ। ल हेर्नुहोस्, गाउँघरमा कस्तो काम गर्नुपर्छ। यी देख्नुभयो, तपाईँहरूले गर्नुहुन्छ। ल हेर्नुहोस्, मेरो श्रीमतीले कति गर्छिन्। यस्तो काम गर्नुपर्छ गाउँघरमा बसेर। तपाईँहरू जस्तो
यति यति गर्नु कि यति यति। त्यसलाई खनेर त फ्याँक्नु पऱ्यो है।
त्यही हो नि त।
कुरो त बनाउनु पर्ने होला नि। पाँच छोडिदिउँ कि अहिले हेरेर पाँच।
अच्छा, एक डोको लिएर आऊ अनि त्यहाँबाट अनि छिटो भने गर्नुपर्छ, दुईजना पऱ्यो। अब यत्रो खन्न पऱ्यो, चिलाउन पऱ्यो, फेरि काम कति छ यहाँ, पानी परिहाल्छ नि फेरि। त्यो भने त नि छिटो गरेर बस्नु पायो ढुक्क हुन्छ। के गर्ने गाइस, यस्तै छ जिन्दगी, काम नगरी भएन होइन। गाउँघरको काम भनेको यस्तै हो गाइस। के गर्ने, कहिलेकाहीँ अब किसानी भएपछि। ल हेर्नुहोस्, गाउँघरमा गरिबलाई जता गए पनि कामै गर्नुपर्छ गाइस। अब के गर्नु, गरिब मान्छेहरूलाई जहाँ गए पनि काम गर्नुपर्छ। हेर्नुहोस्, के गर्नु, नगरी हुँदैन काम भन्ने कुरो। विदेशमा गयो भने काम गर्नै पर्छ, नेपालमा आयो भने काम गर्नै पर्छ, काम नगरी खान पाइँदैन। यस्तै छ जिन्दगी, के गर्ने गाइस, यस्तै हो है। के गर्ने, काम भन्ने कुरो जता गए पनि गर्नै पर्छ। गरिब मान्छेलाई त्यही गरेर सुक्खा छैन। न टाइममा मल पाइन्छ, न टाइममा बिउ पाइन्छ। किसानीलाई गाह्रो छ हो गाइस, त्यहीमाथि गरिब मान्छेहरूलाई हेर्नुहोस्। गाह्रो छ, के गर्ने, यस्तै छ गाइस होइन। अब हेर्दै जाउँ। अब त भयो होला नि होइन? गरौँ छ नि, आलो मल गरौँ हुँदैन त नि। ल भयो भयो, गाह्रो भयो तिमीलाई पनि अब।
अब चाहिँ होइन।
अब गाइज यस्तै हो, अब काम यहाँ सुरु भइरहेछ, देखिरहनु भएको छ तपाईँहरूले होइन। अब त्यस पछाडि के हुन्छ तपाईँहरूले विचार गरेर वेट गर्नु होला है। एकछिन बस, तिमीलाई नि गाह्रो भयो। अब के गर्ने, अब मैले मात्रै तिमीले मात्रै गर्दाखेरि त भ्याइँदैन होला है। दिनभरिमा सक्छ, दुईजना बुढाबुढी मिलेर काम गरौँला नि त है। के गर्ने अब, यस्तै हो गाइज, के गर्ने, बुढाबुढी मिलेर काम गर्नु पऱ्यो नि अब होइन गाइज। के गर्ने, यस्तै हो। हेर्नुहोस्, गरिबलाई जहाँ गयो भने कामै गर्नुपर्छ, विदेश पनि काम गर्नुपर्छ, घरमा आयो भने कामै गर्नुपर्छ। अब के गर्ने, गाह्रो छ हो। धनी मान्छे त बाइक चल्छन्, पल्सर बाइक, कार चल्दै हिँड्दै ठुल्ठुलो रेस्टुरेन्टमा खाजा खाँदै अब हुन्छ। हामी त यी घरमा आए पनि यही काम गर्नुपर्छ, विदेशमा गयो भने कामै गर्नुपर्छ। के गर्ने, गाह्रो छ। अब त्यहीँ माथि भने सरकारले बराबर बिउ पनि बराबर ल्याइदिँदैन, मल पनि बराबर ल्याइदिँदैन, गाह्रो छ किसानीहरूलाई, के गर्ने, गाह्रो छ। सरकार सुन्नुभएको छ भने यसो पोखरातिर पनि विचार गर्नु होला है त।